साथीभाइहरू कता हिँडे कि कता हिँडेछौ?
कता
चिप्ले लाओ, कता हिँडे कि? ए कता चुङ्गी खेल्नु हिँडेको? ल आज चाहिँ हाम्रो पैदल यात्रा,
ल आज चाहिँ हाम्रो के भन्छ शिवझट्टासम्मको
पैदल यात्रा छ है।
बाटो सुरु भयो यस्तो रहेछ।
टक्क लाएर यो चाहिँ मेरो आजको लामो भिडियो जान्छ, सबैजनाले हेर्नु होला।
सबैजना आएकै छौँ, कम्तीमा नि हामी कति छौँ, 12, 13, 14, 15 जना जति छौँ होला।
ल है कस्तो गलिसके 2 मिनट हिँड्दै। आमामा साथीभाइहरू हिँड्ने बानी हटेछ, मासु पनि घटेछ, हेर्नुहोस्। हिँड्ने बानी हटेछ, 2 केजी मासु पनि घटेछ भनेर भन्नु कसरी? ए पानी परेको अवस्था, सिमसिम सिमसिम पानी पर्यो। हामी चाहिँ 10 भागमा एक भाग पनि हिँडिसकेको छैनौँ।
सन्जु दाईको रुमाल दिदीलाई मन पर्यो।
अलिक गाउनु ल। हामी चाहिँ बल्ल यता बायाँ बायाँतिर आइपुग्यौँ। यता हाई गर्दो मेरो साथी, यता हाम्रो दिदी बहिनीहरू हिँडिसक्यो। अनि यता आउनुहुँदैछ बाँकी गाइजहरू यहाँबाट आउँदैछन्, आइपुगेछन्। हामी पर्खेको पर्खेको छौँ। हामी हिँड्दै गर्ने हो। सिमसिम पानी परिरहेको छ, सिमसिम पानी कान्छी नानी लागिसक्यो। अहिले चाहिँ हामी पछाडि परेको, किनभने अघि सबभन्दा हामी अगाडि हिँडेको, तर अहिले हामी पछाडि परिरहेको छौँ। अनि हामी जाँदैछौँ, लास्टमा चाहिँ हामी दुईजना छौँ। फोटोसुट, फोटो एकजनाको खिचिदिन्छु, अर्को त्यो मान्छे अगाडि हिँडिजान्छ होइन, फेरि अर्कोजनाले खिच्छ, फेरि अर्कोजना हिँड्जान्छ। अनि क्यामराम्यान चाहिँ लास्टमा परिँदो रहेछ है। क्यामराम्यान चाहिँ हामी पछाडि परिरहेको छौँ। अहिले यस्तो दामी वेदर छ कि के भन्नु, यस्तो हरियालीमा हरियो भेष लुगा लगाएर, घाम पनि छैन अहिले, आकाश निला निला छ अलिअलि, तर घाम हल्का छैन। अनि हावा अलिअलि आउँदैछ। अनि यत्तिकोमा चाहिँ हिँड्न मजा आउँछ क्या, मजा आउँछ, मजा आइरहेको छ मलाई। साथीभाइहरू लु कता हो?
यता हौ,
लु साथीभाइहरू कस्तो लागिरहेछ?
दामी लागेको छ।
हो र?
तर कस्तो कालो आएको।
ओ my God, या यो नेचुरल फेस छ हाम्रो, नेचुरल फेस चाहिँ। आमामा मान्छेहरू कति टाढो पुगिसकेको रहेछन्, छिटो हिँड है। ल बन्द गरेको होटलै होला जस्तो लाग्यो। यसो हेर्दाखेरि हाम्रो धरान बजार देखिने रहेछ होइन। अनि यो ठाउँको नाम चाहिँ थाहा भएन। यो चाहिँ हामी शिवजट्टा जाने बाटोमा रहेछ है। अनि यहाँ बन्दैछ, यो चाहिँ बनिसकेपछि चाहिँ हामी आउने बाटाको साथ जाँदैछौँ। ल है, आउने होइन यहाँ, तर कहिले बनिसक्ने हो यो त? यसको म्याद कतिसम्म भयो बन्ने? यहाँबाट खतरा देखिँदो रहेछ नि त भ्यू। अँ दामी दामी, यतिको भ्यू चाहिँ देखिनु पऱ्यो क्या, यतिको भ्यू चाहिँ देखिनु पऱ्यो यता।
तर म शिव झट्टै भेट्दैछु। कहाँ छ?
शिव चाहिँ भेट्नु होला, झट्टै भेट्नु छैन होला होइन। म जान्न, म जान्न, म जान्न।
म यहाँ देखिनँ।
ओइ साउनमा शिवको झट्टा जानु त भाग्यमानी हो त नि। अन्त त्यही भएर त हामी यस्तो बस्छौँ होइन, सबैको शिवहरूलाई फकाएर हिँडेको है हामी चाहिँ झट्टा चाहिँ है। यता यता हो। यो सर्पले चाहिँ मलाई पुरा हेर्दैछ है। ओइ उड्ने सर्प हो, ओइ उडेर घाँटीमा त आउँदैन नि। ओइ बुढो हल्ला नगर्नु न, my God, कस्तो त्यहाँ बसेको नि। ओइ नआउनु, नआउने, यस्तो मलाई हेरिरहेको थियो यार। बुए म त एकछिन त कस्तो के हो, कस्तो खालको लहरा भन्दै हेरेको क्या। कस्तो राम्रो खोला के होला बनाउन है अब यता। आज त रातै पर्ने रहेछ घर फर्किँदाखेरि, अझै बाँकी छ है पुग्नु।
कति 10 बजी हिँडेको भने यहाँ 1 बजिसक्यो, 3-4 घन्टा लाग्यो। अब यहाँ
अवस्था घाम चर्केर फोटो भिडियो खिच्दा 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 गरेर हामी भर्खर यहाँ पुग्यो। ए पुल यहाँ रहेछ नि त हौ, पुल आयौँ हामी गाइस, हेर्नु होला खोलाहरू यता छ।
वाउ, खोला खोला
ल ल ल, वा ओ my God, यो भ्यू हेरेर मुटु चिन्छु कस्तो नहोला गाइस।
यता हुनुहुन्छ
साथीभाइहरू, ओ सबै क्यामराम्यानहरू एकछिन वेट गर्नुहोस्, यो पुल एकछिनमा पुल देखाउँछु।
तर हिँडिहाल्नु त म हिँडिहाल्छु। म यताबाट आउँछु।
ल फाइनली शिव झट्टा आइपुग्यौँ हामी चाहिँ। यही हो हाम्रो प्रवेशद्वार, फाइनली आइपुग्यौँ। अनि यहाँबाट चाहिँ अब हामी हिँड्दैछौँ, एकदम ढिलो भइसकेको छ आज चाहिँ। यही हो शिवजट मन्दिर, यही हो गाइस। सिस्नो सिस्नो छ यहाँ। अनि टिप्न बाटोमा भोक लागेर हामी चाहिँ
तँ पनि यसरी गर्नु न हौ।
म हेर त नदिएको हामीले।
यतिमा उ गरेर सबै मंगलबारेको माटो कि
फाइनली हामी आइपुग्यौँ। मामामा के हो यस्तो यो, लहौ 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 लहौ, यस्तो पनि छ यहाँ त, यता छुट्टै संसार छ। ओ my God, feeling hot, बाटो भेरी डेन्जरस, बाटो त रिगाडै चल्ने रहेछ नि त। ओ my God, यस्तो बाटो हेरेपछि फेरि मलाई गाह्रो हुन्छ, ओभर गाह्रो। ल है ल है ल है ल है, आया राम राम राम, केटाकेटी खेल्ने ठाउँ रहेछ यता। ल है ल है ल है ल है ल है राम। फेरि झर्ना। ल अब हामी चाहिँ एकदम
सनस्क्रिन लाउनुहुन्छ खै?
चित्त बुझुन्जेल खेलेर हिँड्यौँ है। अब यहाँ इस सनस्क्रिन लगाऊ, मुन क्रिम लगाऊ।
प्रायः त्यही लाउने बानी छ त। म पनि त्यही हो। हामी चाहिँ अब चल्दैछौँ।
हामी चाहिँ सबै क्रिम बगाएर पगाएर हिँडेको गाइज। हिँड्यौँ है हामी त, हात पनि चलाउँदै छैन। आजको हाम्रो यात्रा यहीँसम्म थियो। बाटो राम्रै रहेछ।
खोइ मजा आयो नि।
अब अब
डाइपर चाहिँ फ्यालौँ है।
प्यालक पिलितै हुने गरी नुहाइयो। ल हालत पिलित। अब हामी जान लागेको। यस कम्ता तर्सिन के हो यो? कसो यो? म त कम्ता के देखेँ भनेर अघि पनि सर्पा मलाई यस्तो गर्दै हेर्दै थियो, अन्त कम्ता तर्सिदिनँ म त। ल है खाजा टाइम थाकेर पाकेर पिरो।
हुन्छ छटपट। वाह। यो हो।
मितो।
सब्सक्राइब।
अब नेट चलेको डाटा
युट्युब नि छ र?
हो र। ल हामी चाहिँ जाँदैछौँ, 4:30 भइसकेको छ अहिले। हामी चाहिँ घरतर्फ लाग्दैछौँ खाजा साजा खाएर होइन। अब चाहिँ हामी कतै नभुलिकन सिधै जाने। अघि चाहिँ अब मान्छे पर्खिँदा, फोटो खिच्दा, रेस्ट गर्दा, हावा खाँदा गरेर ढिलो ढिलो आयौँ। अब चाहिँ हामी जाँदैछौँ छिटै छिटै अब त्यही भएर। अनि अब हामी डाइरेक्ट जाने। अनि हाम्रो साधनहरू तल हामीले छोडिआएको छौँ, त्यहाँबाट घर जाने। एकदम लपक्क भिजेको, कपडा पनि फेर्न नलिएको, हामीले चाहिँ कपडा पनि फेर्न नलिएको, त्यही भएर आए यस्तो खुट्टा गलिरहेको छ कि अब बडा मजा आयो। बिरामी हुन्छौँ कि जस्तो पनि लागिरहेछ, फिल भइरहेछ। अब हेर्दै जाउँ। ल आजको मेरो भिडियो यहाँ अन्तिम गर्दैछु है, सबैजनाले हेरिदिनु होला। धन्यवाद, bye bye, see you, tata, take care.